ल अहिले हामी ठ्याक्कै यो बर्खेमा आइसकेका छौँ।
नकाटौँ बोजू, बोकेर लैदिनु ढिलो हुन्छ कि भाइले भेले गरेको
ल दाम काम कतिमा मिलेन हौ?
बर्खे गाउँमा आएर चाहिँ यस्तो हुँदैन भन्ने नगर्नु है फेरि भोलि चाहिँ यो हाल्नुपर्छ है हाल्नुपर्छ भने
कतिमा चाहिँ दाम मिलेन हौ?
भरे नमिल्ने मिल्छ कि एकछिन मिल्छ मिल्छ मिल्छ।
ए
आन्द्राभुँडी छोडेर 15,000 दिउँ त।
ल आन्द्रा भुँडी छोडेर 15,000मा दिउँ अरे। लु दाइले भनिहाल्नुपर्छ।
16,000 हौ आन्द्रा भुँडी छोडेर।
ल अहिले म बर्खेमा आइसकेको छु। यस्तो चिसो छ, यति हुस्से छ, के भन्नु अब है। अब यति यो सबै दृश्यहरू देखिसके पछाडि त मैले भन्नुपर्ने त्यस्तो खालको कुनै शब्द नै रहेन। यो सुँगुरलाई 16,000 अरे,
17 दिएको, 17
17 भित्रको छोडेर
होइन नछोडिकन 17 दिएको, नछोडी 17 दिएको
17 ठिकै 17।
होइन 17 दिएको मैले जसो कसो काँचो म आफै लान्छु भएन नि
यता कसरी केजीको छ?
500 नै।
500 नै छ।
त्यो भएर त नि काँचाको दिएको है भनेर भएछ भने लाने, नभए नछोडी भने
ठिकै होला हौ।
17 दिएको मैले यति भाइ सुन्नु
ल उहाँले 17 दिनुभएको रहेछ है।
काचा कुचुक दिएर लाने हो।
ल
अनि 17मा तपाईँले काचा कुचुक भनेर
होइन, आन्ध्राभुँडी दिनु अरे 17 मारे कहाँ सकिन्छ?
मैले काचा कुचुक अघि दिइरहेको थिएँ त, काचा कुचुक दिए
भो सकिन नि।
17 त त्यो सबै भनेर म दिएको।
बरु जाउँ।
सबै अहिले थाहा पाउनु 17 भने म दिएर गइ पनि हालेँ।
16मा गर।
यहाँ साथीभाइले नकाटे पनि म उतै लाने क्या, झापा लान्छु बरु झापातिर काटेर बेचिदिने भनेर त्यो भएर चाहिँ गरेको।
विश्वास गर्नु बाबा माइला भाइ।
काचा कुचुक त अब त्यस्तै हो होइन।
जो माग्छ माग्छ नि
यो फेरि भुँडी झुन्डी
काचा कुचुक
यस्तै छ गाउँठाउँको तोलमोलहरू चाहिँ है, यसरी नै अब खोरमै यसरी
हिसाब गर्नु दाजु,
तपाईँले गरेको
तोलमोल गरिन्छ।
सबै काटा केजी नै पुग्छ नि। कता काचा केजी? सबै आन्द्रा भुँडी सबै गरेर 35। ल भरे जोख्नु हामी जोख्नु है तपाईँहरू ल आन्द्रा भुँडी छोड्यो होइन, आन्द्रा भुँडी
ऊ भिटामिन त्यहाँ खुट्टामा
भिटामिन लुकाको लागि चाहिँ भिटामिन
उसले हेर्दैन।
लु लु छोडिदिन्छु।
सकिँदैन कि बिहान भेना भन्छ दाजु।
लु
लु भयो नकाटौँ।
नकाटौँ नकाटौँ भयो।
डेढ मासु मैले हेरेको चाहिँ
38 मुसी 5 15। यसो दुःख दुःख
उस्तै हुन्छ त, अनि 4 किलो दिनु र उस्तै हुन्छ त।
38 केजीमा दुःख गर्नेलाई अब चाहियो,
चाहियो।
4 केजी दिँदाखेरि उस्तै हुन्छ त।
त्यही हो दाम त।
खान्छ मासुले भाइ, भाइ खान्छ हौ भाइ, माग हौ भाइ, हौ भाइ
सामान छौँ त बरुको त्यो पनि नि तपाईँको हामीलाई घाटा लाग्ने अवस्था हिमालको आमाको कति हामीलाई त बढ्यो नि त।
माग
यस्तो खमेर यस्तो खमेर हुने।
होइन माग्ने माग्ने माग्ने
मासु चाहियो। ल चिरिप्प खाइदिउँ होला।
के रक्सी यो चाहिँ छान्नु अचार, छान्नु अचार
यो यता चाहिँ प्योर नानाले छान्दै हुनुहुन्छ। यो बर्खेको छन्नुवा भन्छ यसलाई चाहिँ है।
लु जाँड खाएर जाउँ हामी चाहिँ बर्खे छान्नु, यो बर्खे जाँड छाना
कुरा मिलेन, जाँड खाएर
मिलेन।
खाएपछि मरिन्छ भनेर चाहिँ हो
जाउँ।
ल ठिकै छ, मिल्नै पर्छ भन्ने पनि छैन।
छैन
भर्सक मिलेको राम्रो, नमिल्दा त के चाहिँ गर्नु त अनि।
छैन भने लु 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 छिटो गर्नु न, गाडागुडो गरेर खाएर जाउँ जाउँ भने जस्तो
म त थोरै यति चाहिँ अर्को चाहिँ
रक्सी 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 आउँछ भाइ?
छैन त।
रक्सी किन नआउनु?
यहाँ भएन भने त फेरि अचम्मै हुन्छ नि, अचकाली नै हुन्छ नि।
अघि एक भान्ता पारेको छु।
अनि
मलाई अहिले खाइ मिठो रहेछ,
उहाँको हातै मिठो।
हजुर।
बोली नै मिठो भन्नुहुन्छ क्या, बोली नै मिठो क्या।
होइन, म त पहिले पनि आएर खाएको छु नि त।
बोली नै मिठो हाम्रो।
माग्छ नि उहाँहरूको जोइ नि
कहिले आउनुभएको भाइ तल?
म आउने बित्तिकै हिँडिहालेको।
कान्छा
रमाइलो यता छ
कान्छा जोइ
भाइहरू उता छ, भाइको मेरो मिल्दैन रहेछ।
के भयो सुँगुर नमिल्ने भयो?
यहाँदेखि बोकेर लानुपर्छ।
है, त्यसको पनि त जुर्नु पऱ्यो नि, त्यसको पनि काल आउनु पऱ्यो, अनि पो मिल्छ त।
अनि ऊ पनि बाँध्नु परेन, उसले बाँध्ने आदर छैन त उसलाई पनि, त्यो मार्छु भन्दा पनि हुन्छ त, भरे कानुन लाग्छ
उसको पनि त कति समय तोकेर आएको छ।
फेरि अघि मात्रै जाली बनाएको छिरी मात्रै पर्छ।
अनि राम्रो खाएछ उसले, राम्रो खाएछ उसलाई त मार्नु हुँदैन क्या त्यो, उसको पनि कानुन छ, बाँच्ने उमेर छ, उसले पनि बिहे गर्ला भरे के गर्ला भने जस्तो
भा काटो त तँलाई,
के त गर्नु पऱ्यो उसले पनि।
भा काटो त तँलाई, सुँगुर भा काटो त तँलाई।
अब हेरौँ न मासु
कहाँ काट्छ तल त काट्दैन
काट्ने भन्छु नि, काट्ने कुरो थियो।
तल पनि काट्ने कुरा चाहिँ थियो,
ऊ त काट्यो भने भनौँ न अब
खर्च त बढ लाग्न आँटेन।
त्यति म त तल कम्प्युटर गर्ने न।
3 केजी जति बोकेर हिँड्ने क्या ऊ त, 3 केजी त बोकेर हिँडिहाल्छ ऊ त।
यहाँको मासु फेरि यस्तो राम्रो हुन्छ कि त्यो भएर चाहिँ
हजुर, माग्छ, राम्रो हुन्छ है साँच्चै।
सुँगुर काटियो,
पहाडी भेगको मासु त अनि त्यसै पनि सिस्नो मात्रै खाएको हुन्छ।
सुँगुर काटेको कि नकाटेको भनेको? त्यसैले पनि अब अर्ग्यानिक भनौँ न।
अर्ग्यानिक हो नि पहाडको मासु त खान त बदलको खाए जस्तो त हो नि हो। अनि
ए यहाँ काट्नु भनेर नि
होइन बदल उँधो हो कि बदल उँधोको पाउँछ अलिअलि होइन, राम्रै पाउँछ।
यहाँ बर्खे।
तलको त घरमा पालेको बदल भन्दा यहाँको सुँगुरै कहाँ कहाँ नि।
हजुर, बर्खेमा
भाइ कता हो उता भाइ, हामी 4जना 5 6जना कतिजना छौँ अब, खोइ दुई चाहिँ
रागाले पुगेन नि, पुगेन हौ,
रागाले पुगेन अरे, सुँगुर मोल्नु खोजेको भएन।
रागाले पुगेन नि सम्झी।
कतिजना खानुहुन्छ एकछिन हान्नु न ट्याक्क होइन दिनु न, चाड खाने छान चाड खाने रक्सी खाने दुईजना भइगयो।
52,000को यहाँ सुँगुर मिलाउँदै गरेको अब काट्यो भने कति?
अब उहाँ कति खानुहुन्छ उहाँ कति खानुहुन्छ त्यो गर्नु न,
हेलो
ल है, गाउँको अर्ग्यानिक भिडियोमा तपाईँलाई स्वागत छ।
पहिला चाड दिनु न मैले
3 किलो हजुर 30।
भाइले त राम्रो होला।
अँ
ए ल यहाँ काट्यो भने ल मिलाउँदैछु।
अँ
यहाँ मिल्दैन भन्नु न, के को मिल्छ हौ यहाँ त मिल्दैन।
ए हिसाब किताब गर्दैछौँ।
यस्तै त बर्खामा छु है, बर्खामा भने त खोइ भाइ त पनि एउटा लाइट हालिदिनु न, बर्खामा छु है हामी, बर्खामा
20 किलो त भइसक्यो।
भइसक्यो।
कहाँ खाइन्छ भन्दैछ
20 किलो कटार आयो काट्यो भने चाहिँ
भाइ।
हो।
हिजो राम्रो भएको थियो नि, हिजो म एकदम
यसरी अब गोठाला लाग्नु हो।
के हो के भन्नु नाचै रेकर्डहरू गर्नु पऱ्यो।
ल अब यहाँ
ल ल बात
अलिकति दबाई लानु पर्यो,
पछि लाँदा
के गर्छ अब 30 किलो पनि पुग्दैन। ढुङ्गा लाउ न, ढुङ्गा हजुर।
जति पुगेको अनुसारले
खोइ यहाँ दिनु त दाइ, हजुर यहाँ दिन्न।
थप्नै पर्यो। आयो के
के भनेको अरे?
दबाई
माथेर
ढुङ्गा लाउ न कि
भेगमा जुवा कति कति ऊ त गर्छ, कति कति खेल्छ भने बल्ल बल्ल जुवे चेलाहरू यहाँ हाम्रो पहाडको ठाउँमा आउनुहुन्छ।
ढुङ्गा जति छ त यही छ, यही ढुङ्गा होइन यो।
हामी के छ र हौ?
हो नि,
हो केही न त। अनि हामी छोराछोरी हतियार सकिन्छ, माछा आइपुग्छ
ल ल ल ल मिल्छ।
त्यो अलिक सानो बेला भन्छ, त्यो त अति ठुलो गर्नुहुन्छ।
भन्छ। मलाई पनि यिनी के पो छाडीमा मैले हो,
होइन
ए
यिनीको बाजे,
युनिको बाजे।
यिनीको बाजे, अनि यिनीको बाजे तल गएर माथि गएर ए बाबा नि बुढा बा छोरी साथी
के अरे?
होइन मेरो मामासँग एकछिन सोचेर माग्नु पनि पर्यो।
पलासे त यसले भइहाल्छ।
पल्टाउँदैन।
के पल्टाउँछ? ए त यो सकेर म त खै खुकुरी ल्याउनु त। मलाई तपाईँको खुकुरी दिँदैन।
अब भइसक्यो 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 है।
ल यो सेउला उठाइसके पछाडि
हजुर
भत्ता पाउने बुढो पनि त यस्तो यस्तो गर्दैछु, यस्तो यस्तो म आउँदैछु।
भयो हौ।
यो त बन्द भएन।
नानासँग बोराहरू छैन नि।
ल भाइ माग्नु त भाइ छ पाउँछ हौ।
भत्ता त उसलै खोज्नुपर्छ नि।
यतै बनाए
बेसार छ कि छैन हुँदा हुँदा त्यो पनि चल्नेलाई बेसार
बेसार अलिक घस्न राम्रो देखिन्छ नि त।
न
राम्रो देखिन्छ यी अन्त के भयो?
हो मरेको भन्छ। तलतिर जाने हो नि त।
नगर नगर यो टाढो जाने।
नगरौँ, ल ल ल ल टाढो जाने भने
नगरौँ।
टाढा टाढा
सेउला सेउला काटौँ न।
यति
नजिक भाना भान्जाहरू
अनि फोर्नु त हो नि।
फोर्नु त हो नि।
पाउँदैछौँ
फोर्नु मात्रै
भने त छैन नि।
पानी खनाउनु सकिँदैन होला।
ल बोक्नु
सिधा उभाउनु त, उभाउनु त सिधा।
उठपुर्के भात खानु।
ल
ए
ल ल ल के सक्छ?
दुई भाइ एकै भाइ सकिहाल्यो।
खुल्ला छ त।
खोइ यो त
हिमालयमा 15,000
नु नु नु
साबुन।
छोड्दो त्यो नकाट।
साबुन लाग्दैन डाँडामा।
ल फेरि मेरो मर के
यो त
यो उसको दुध काट्नु हौ। के भन्नुहुन्छ हौ?
अनि धुइदिए
किन?
हिउँको टालो छ।
हजुर।
बर्खे हो यो त।
मेरो कान्छो छोरीको त भान्जा हो नि। अब भोलि चाहिन्छ है, भोलि चाहिन्छ गरेको भन्दा पनि हामीलाई हुन्छ।
काम गर्ने काम
पुगेन।
ढोका लिएर आउने आन्द्रा ढोका लिएर आउनु।
म त हड्डीतिर त भन्दा नि हो।
हड्डीमा होइन हौ, हड्डी काट्नै पर्दैन।
हड्डी त छैन नि, हड्डीमा काट्नु
हड्डी नकाट्नु 400 तिरिहाल्छ, 400
होइन, तिरिन्छ त। तपाईँको भाइ छैन।
400मा खुकुरीमा दिन्छु।
अर्को नयाँ बोरा आउँछ 400मा।
हुन्छ, अर्को दिन्छु हौ बुढा।
400मा नयाँ दिन्छु, लिने हो।
400मा तिराउनुहुन्छ, किन हराउनुहुन्छ?
उनका पैसा दिन्छु हौ। उनका नाम नयाँ किनिदिन्छु।
400मा?
400मा 2500 5000 जति पर्छ दिनु भएन।
ए। अँ त्यो त हो नि, 400मा खुकुरी भने त अहिले त।
400 म दिन्छु यो खुकुरी।
अर्को थियो कि जुनी मेरो।
लिएर आउँ म त। ल ल काटा दाजु, काटा दाजु।
ओइ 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 माइला, 1 किलो 2 किलो नबार्नु।
नाना बोरा दिनु। बाँड्नु नि त्यो यहाँ काटेर काट्नु यहाँ।
ए ल ल, अब बोरामा भर्नुहुन्छ।
दिन्छ मैले पनि तल
यो तपाईँको
यसो मसला हाल्यो।
एक किलो पनि खान्छ उसले।
किन खाँदैन? त्यता सिक्छ अन्त बुढी भइसकेपछि खानुहुन्न त। मसला।
मलाई
ल ल ल ल ल, अलिकति मसला भने यी मान्छे आइबस्नु भएको त रेकर्ड गर्नुहुन्छ। मलाई यिनीका उसको ससुरा यत्तिकै हो, ऊ सिंहको जोइचेला यत्तिकै हो। म
अलिकति यता पर छेउको निकाल्नु, पल्लो पल्लो पर निकाल्नु, अलिकति पल्लो अलिकति त्यहाँ उसको लाम्बाइ परि परेको छ हेर्नु।
2 किलो हो मदनलाई।
किलो किलो लगिदिनु त। ए म फोन गरेँ हेर्दै मासु लिनु आउने आऊ, जानु आँट्नु नि भएन भन्नु
ल ल गरिहेर। हौ, त्यसो हो नि, पर्ने त हुँदैन।
यस्तो जाडो छ, यस्तो हुस्से लागिरहेछ। यहाँ सुँगुरको मासु धमाधम काटेर जोख्ने क्रम जारी नै छ।
थियो भरे खाएन भने मैले फेरि कहाँ खानु, मन खाँदै खानु भएछ।
ओहो ल कुखुरा।
के गर्नु लाग्यो
ल अहिले हामी सेलेलेङको सिरानमा छौँ।
सिरानमा छु
अब फेरि यहाँ पकाएर खानुपर्ने अरे हो। खोइ म त केही भन्दिनँ है।
बिस्तारै बिस्तारी भन्नु पऱ्यो है, बिस्तारी बिस्तारै जानु।
यी यस्तै हो गाउँले जीवन, गाउँले ठाउँमा रमाइलो पनि यस्तै हो।
यस्तै ठाउँ छ, उकालोमा चढ्दैन, यस्तो उकालो जाँदैन भने उकालो जाँदैन बाइक
रमाइलो हुनैपर्छ भन्ने छैन, रमाइलो आफै खोज्ने हो, रमाइलो अटोमेटिक आफै मिल्छ। र अहिले हामी यो सालघारीमा
सल्लाहको झ्याङमा,
सल्लाहको झ्यालमा आइसकेको छौँ नि।
हुने भयो।
ल अहिले हामी यो माथि सिरानमा, सेलेलेङको सिरानमा आइपुगेका छौँ। यो चाहिँ भनेको तपाईँको पातले सिस्नो। पातले सिस्नो चाहिँ यसरी नै आफ्नो गुरेनमा, आफ्नो आँगनमा रोपेर उहाँहरू मजाले खाइराख्नु भएको छ।
आफ्नै ठाउँमा
तर हामीलाई चाहिँ अलिकति समस्या पर्छ, हामी चाहिँ निकै टाढो दुःख गर्नुपर्छ। तर सिस्नोहरूको सबैभन्दा मिठो भनेको यही पातले सिस्नो हो। हेर्नुहोस् त, गाउँघरमा बस्नुको मजा र फाइदा नै बेग्लै छ क्या। यी अब ए घुरेनमै खुल्छ यो अकबरे। तर हामी अहिले 250 रुपियाँ पावा, यानि कि 1000 रुपियाँ केजी छ।
यो त राम्रो हुँदैन होइन,
मै यो टक्कसँग गुडाम गुडाम भातसँग खान त, साथमा यो पातले सिस्नो होस् अनि अकबरे खोर्सानी होस् त, भात त कति जान्छ जान्छ, अनि अनिकालै लाग्छ।
सब्जी राम्रो हुन्छ, सब्जी राम्रो हुन्छ।
यता सोल्टी हजुरले यहाँ कलेजो, राँगाको कलेजो के होइन यो, ए सुँगुरको कलेजो काट्दै हुनुहुन्छ उहाँ।
मासु काट्नु राँगाको कलेजो, सुँगुरको कलेजो। हामी दाजुभाइ छौँ भनेर चाहिँ यस्तो ठ्याक्कै मिलाएर लगाइदिउँ न त।
यदि तपाईँको घरमा पनि कलेजोहरू काट्नु पर्यो भने चाहिँ मलाई सम्झिनु होला। ए दामी कालो पानीको जस्तो चट चट काट्नुहुन्छ उहाँ, होइन सोल्टी?
माथि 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 पनि चढ्छ, माथि पनि चढ्छ, माथि पनि चढ्छ।
ल अहिले हामी एकदम प्योर गाउँघरमा छौँ।
हामी म चाहिँ चुला जुरीको चुला जुरी छु म चाहिँ होइन, म चुला जुरीको म चाहिँ छु।
यहाँ अलिकति अँध्यारो छ, यता चाहिँ चुलाहरू छ यहाँ है।
हामीलाई यस्तो राम्रो त्यो काम आउँदैछ हामी।
कति अहिले चुल्हा?